थुप्रै सुधार पाएको छ र पनि थुप्रै गर्न बाँकी छ।
हजुर।
जस्तो तपाईँहरूले मिडिया कर्मी भन्नुहुन्छ होइन, मिडिया कर्मी भन्ने हिजडा शब्द हो के?
हजुर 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 हजुर।
मिडिया भनेको अङ्ग्रेजी शब्द हो, कर्मी भनेको नेपाली हो।
कर्मी भनेको नेपाली।
तपाईँले दुइटै जोडेर एउटा हिजडा शब्द प्रयोग गर्दै हुन्छ, त्यो गर्न बन्द गर्नुहोस्।
हजुर।
र त्यो सुरुवात चाहिँ सञ्चारकर्मीबाटै हुनुपर्छ। बाँकी जनता त सामान्य हुन्, उनीहरू त जे पनि बोल्दैछन्, तर तपाईँहरू चाहिँ एउटा जिम्मेवार काम गर्दै हुन्छ, बाकायदा परिचय पत्र लिएर हिँड्ने हुन्छ होइन र?
हजुर। हजुर।
तपाईँको त निकै चौथो अङ्ग भनिन्छ तपाईँहरूलाई होइन, त तपाईँ बेसी जिम्मेवार हुनुपर्छ आम नागरिक भन्दा होइन।
हजुर हजुर हजुर।
तपाईँले त्यो गरिदिनु भयो भने बाँकी जनताले के बुझ्ने? त तपाईँले मिडियाकर्मी भन्न बन्द गर्नुपर्छ, सञ्चारकर्मी हो।
संसारको।
तपाईँहरूले उपमेयर भन्न बन्द गर्नुपर्छ। उपमेयर पनि हिजोका शब्द हो, उप नेपाली शब्द हो, मेयर अङ्ग्रेजी शब्द हो। तपाईँले कि त डेपुटी मेयर भन्नुहोस् कि उपप्रमुख भन्नुहोस्, उपमेयर नभन्नुहोस्।
उपप्रमुख।
तपाईँले भनिदिइसकेपछि बाँकी जनताले जसले सुन्छन् उनीहरूले के भन्ने? उनीहरूले त्यही नै भन्ने हो।
त्यसै सिको गरिन्छ, त्यसै सिको हुन्छ।
अब हिजो दिपेशजीले मेरो भिडियो लिनुभयो, त्यहाँ हाल्नुभयो, उहाँले अमेरिका लेख्नुभयो ठाउँमा अमेरिका लेख्नुभयो कि।
हजुर हजुर।
एउटा पत्रकारलाई, उहाँ पनि पत्रकारै हो, परिचय पत्र मैले हेरेँ, एउटा पत्रकारलाई अमेरिका हो कि अमेरिका हो थाहा छैन भने के पत्रकारिता?
पक्कै।
यो सब कुरा सोचिनुपर्छ। हरगतिको पछि लाग्ने मान्छे जस्तो पाए त्यस्तो व्यक्ति लागेर भएन, त्यत्तिकै दह्रो खरो मान्छे हुनु पर्यो कि होइन?
भाषा शुद्धिकरणमा अलिकति ध्यान दिनुपर्छ।
एकदम एकदम एकदम। किनकि तपाईँहरूले बाँकी अरूलाई तपाईँहरूले यस्तो गर्नु उस्तो गर्नु यस्तो गर्नु भने उस्तो गर्नु भने आएर सोध्नुहुन्छ, तपाईँहरू आफू स्वयं गर्ने कि नगर्ने भन्ने कुरा आयो कि आएन?
सुधार आफैबाट हुनु पर्यो।
तपाईँ पनि हुनु पर्यो नि त होइन र?
हजुर हजुर।
अनि कतिपय साथीको त्यहाँ युट्युबमा म देख्छु फोटो एउटा हुन्छ, भित्र कुरा भिन्न हुन्छ। भनेपछि त्यसले के सन्देश दिन्छ भने तपाईँलाई भ्यू चाहिएको छ, तपाईँ वास्तवमा जनतालाई सही कुराहरूको सूचना दिन चाहनुहुन्न, तपाईँ वास्तवमा भ्यू चाहिँ चाहनुहुन्छ भन्ने त्यसले सन्देश दिन्छ कि। त्यो कुरा चाहिँ म जस्तो व्यक्तिले बुझ्छ, अरूले बुझ्दैन।
हजुर हजुर
म चाहिँ ठ्याक्कै थाहा पाइहाल्छु, अनि म चाहिँ आपत्ति पनि जनाउने खालको व्यक्ति हो होइन।
हजुर।
अनि यही हो। तर चाहिँ धेरै कुरा सुधार भएको छ, अरू कुरा सुधार हुन बाँकी।